यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। ज्योतिष विज्ञान, यसैगरी आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक प्रकाश टेलिभिजन युट्युब च्यानलको आजको प्रस्तुतिमा मैले धेरै महानुभावहरूले जिज्ञासा राख्नु भएको विषय रत्न धारणको विषयमा केही प्रकाश पार्न गइरहेको छु। आशा छ आजको प्रस्तुति पनि हेरेर यहाँहरूले लाभ उठाउन सक्नुहुनेछ, साथै सेयर गरेर धेरैभन्दा धेरै महानुभावहरूसम्म पुर्याउन पनि मद्दत गर्नुहुनेछ। त दर्शक महानुभावहरू, ग्रह उपचारको लागि प्राचीन कालदेखि नै अन्य विभिन्न उपायहरूको साथमा रत्न विज्ञानको अध्ययन, अभ्यास र प्रयोग पनि हुँदै आएको छ। ग्रहजन्य अड्चनहरूलाई समाधान गर्न र जीवनमा मनोवाञ्छित सफलता प्राप्त गर्न हाम्रो समाजमा रत्न धारणको व्यवहार विशेष रूपले चल्दै आइरहेको छ। वर्तमान समयमा विभिन्न समस्याहरूको समाधानको लागि ग्रह चिकित्साकै रूपमा रत्न धारणको प्रयोग र यसप्रति आम सर्वसाधारणहरूको विशेष रुचि देखिँदै आएको छ। आभूषणको दृष्टिबाट समेत महत्त्वपूर्ण मानिने हुनाले यसको प्रयोग अझ लोकप्रिय बनेको छ। कतिपय मान्छेहरूका हातका औलामा विभिन्न रत्न जडित औँठीहरू देख्न पाइन्छ। व्यापारी, यसैगरी उद्योगी, राजनीतिज्ञ, विद्यार्थी, जागिरे लगायतहरूमा अधिकांशका औँलाहरू रत्नले सुशोभित देखिन्छ। रत्न धारण गरेपछि आफूलाई राम्रो भएको, यसैगरी व्यापार बढेको, जागिरमा पनि पदोन्नति भएको, राजनीति तथा समाजसेवामा राम्रो प्रभाव परेको, शारीरिक एवं मानसिक समस्याहरू पनि कम हुँदै गएको जस्ता प्रतिक्रिया दिनेहरू पनि प्रशस्तै भेटिन्छन्। मानव जीवनमा ग्रहको सकारात्मक र नकारात्मक असर हुने गर्छ। पूर्वीय दर्शनका प्राचीन वैज्ञानिक ऋषि महर्षिहरूले ज्योतिष विज्ञान मार्फत ग्रहका सकारात्मक असर यानि कि शुभ फललाई बढाउने र नकारात्मक असर अर्थात् दुःख कष्ट आदिलाई हटाउने उपायहरूको खोजी गरी मान्छेको संस्कार अनुसारका विभिन्न उपायहरू उपदेश गरेका छन्। ती उपायहरूमध्ये रत्न धारण पनि एक उपाय हो। वज्रं शुक्रेब्जे सुमुक्ता प्रवालौ भौमे गौ गोमेदमार्कौ सुनीलम केतौ वैदूर्यं गुरौ पुष्पकं गे पाचिः प्राङ्माणिक्यमर्केतु मध्ये माणिक्य मुक्ता फल विद्रुमाणि गारुत्मकं पुष्पक वज्रनीलम भनिएको छ। अर्थात् सूर्य ग्रहको लागि माणिक्य, यसैगरी चन्द्रमा ग्रहको लागि मोती, मंगल ग्रहको लागि मुगा, बुध ग्रहको लागि पन्ना, बृहस्पतिको लागि पुष्पराज, शुक्रको लागि हिरा, यसैगरी शनिको लागि नीलम, राहुको लागि गोमेद र केतु ग्रहको लागि वैदुर्य मणिको धारण गर्न ज्योतिष शास्त्रमा उपदेश गरिएको छ। यी नवरत्नको अलावा अन्य रत्नहरू जस्तै टोपाज, कायनाइट, सेतो पुष्पराज अथवा व्हाइट सफायर, यसैगरी नेपाली हिरा, सेतो मुगा, ओपल, काकानिली, अलेक्जेन्ड्राइट जस्ता धेरै रत्नहरू पनि हुन्छन्। यहाँनिर कसले कुन रत्न धारण गर्ने, कसरी धारण गर्ने, खगोलमा अर्थात् आकाशमा रहेको ग्रहको असरलाई रत्न धारण गर्नाले कसरी हटाउन सक्छ अथवा कम गर्न सक्छ भन्ने जस्ता प्रश्नहरू अथवा जिज्ञासाहरू, तर्कहरू जोसुकैको पनि मनमा रत्न धारणको बारेमा अथवा रत्न धारणको पछाडिको वैज्ञानिकताको बारेमा र यसको धारणको विधिको बारेमा यस्ता खालका जिज्ञासाहरू उठ्न सक्छ। यसको बारेमा सम्बन्धित सबैले बुझ्न पर्ने केही कुराहरू पनि छन्। कुनै रत्न कोही कसैको लागि नफाप्न पनि सक्छ। सबै रत्न सबैका लागि फाप्दैन। मतलब कुनै रत्न फाप्ने र कुनै रत्न नफाप्ने हुन्छ, अथवा रत्न कतिपय रत्नहरू कतिपय व्यक्तिको लागि सुट गर्ने र कतिपय रत्नहरू कतिपय व्यक्तिको लागि सुट नगर्ने पनि हुन्छ। र कुनै रत्नले कोही कोहीको जीवनमा धेरै सकारात्मक परिवर्तनहरू ल्याइदिन पनि सक्छ। रत्नमा विशेष खालको असर अथवा प्रभाव गर्ने क्षमता हुन्छ। यो कुरा ज्योतिष विज्ञानको अलावा आधुनिक भौतिक विज्ञानले पनि स्वीकार गरेको र प्रमाणित गरेको कुरा हो। यही कारणले नै गर्दा कतिपय रत्नहरू निकै महँगा पनि हुन्छन्। त्यो महँगो त्यसै भएको होइन, त्यसमा भएको गुण र प्रभावको कारणले त्यो महँगो भएको। अब यहाँनिर रत्न धारण गर्दा जान्न पर्ने अथवा ख्याल पुर्याउन पर्ने कुराहरू मैले केही बताउन गइरहेको छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला र अवलम्बन गरी बढी फाइदा उठाउनुहोला। नम्बर 1, रत्न भाव सिद्ध हुन अथवा तपाईले लगाएको रत्नले तपाईलाई फाइदा गर्न तपाईले धारण गर्ने रत्न कारक ग्रहको हुनपर्छ र सम्बन्धित पत्थर सक्कली पनि हुनुपर्छ। अकारक ग्रहको रत्न धारण गरेमा फाप अथवा लाभको सट्टा अफाप अथवा हानि हुन सक्ने खतरा हुन्छ। 2, उपयुक्त रत्नको प्रयोग तपाईको लागि नराम्रो पक्कै हुँदैन। मतलब कारक ग्रहको रत्न धारण गर्नुभएको छ भने त्यसले पक्कै पनि तपाईलाई फाइदा गर्छ। नम्बर 3, रत्न धारण गर्ने व्यक्तिले सम्बन्धित विशेषज्ञको सल्लाहमा विश्वासिलो अथवा ग्यारेन्टेड विक्रेताबाट रत्न खरिद गर्नुपर्दछ। नम्बर 4, जहाँ पायो त्यहीँबाट सुनी सुनाइको अथवा प्रचारबाजीको कुरा पत्याएर रत्न किन्दा नक्कली र आफूलाई फाइदाको सट्टा बेफाइदा गर्ने रत्न पर्ने सम्भावना हुन्छ। त्यहाँनिर एकदमै पुर्याउनु पर्छ। नम्बर 5, रत्न धारण गर्दा योग्य ज्योतिषीसँग ग्रहको कारक अकारक प्रभाव छुट्याएर कारक प्रभावलाई बढावा दिने ग्रहको रत्न ज्योतिषीय विधान अनुरूप धारण गर्नु वैज्ञानिक हुन्छ। नम्बर 6, उपचारात्मक तथा विशेष कार्यका खातिर निश्चित समयका लागि धारण गरिएको रत्न कुनै समयमा धारण गर्न नपर्न पनि सक्छ। एकदमै बुझ्न पर्ने कुरा छ है। सम्बन्धित ग्रह कारक भूमिकामा आउँदाखेरि धारण गरेको रत्न फेरि त्यो ग्रह अकारक भूमिकामा गयो अथवा नेगेटिभ पोजिसनमा गयो भने त्यसलाई निकाल्न पनि पर्न सक्छ, निकाल्न पनि पर्ने हुन्छ। र यस्तो जानकारी योग्य ज्योतिषीले मात्रै दिन सक्छ। यी 6वटा बुँदाहरू निकै ध्यान पुर्याउन पर्ने रहेका छन्, कुरा बुझ्न पर्ने रहेको छ। यहाँहरूले बुझ्नुहोला। रत्नहरूका विभिन्न वर्ग हुन्छन्, छुट्टा छुट्टै हार्डनेस हुन्छन्, त्यस्तै छुट्टा छुट्टै ग्राभिटिक स्पेसिफिक हुन्छन्। जुन कुराले रत्न सक्कली हो अथवा नक्कली हो छुट्याउन सकिन्छ। रत्न धारण गर्नु, धारण गर्न चाहनु अन्यथा होइन, तर कुन रत्न धारण गर्नु उपयुक्त हुन्छ सोको निर्धारण गरेर मात्रै रत्न धारण गर्नु मुख्य कुरा हो। रत्न धारण गरेपछि के लाभ हुन्छ त्यो पनि जान्न आवश्यक छ। जस्तो कि नवग्रहका नवरत्नहरूको आफ्नै कार्य छन्। जस्तै माणिक्यको धारण गर्नाले आत्मबल बढ्ने, यसैगरी काम कार्यमा फुर्ती बढ्ने, पद प्रतिष्ठा बढाउन मद्दत गर्ने, सूर्य ग्रह कारक तर कमजोर भएर भइरहेका चाहिँ अवरोधहरू छन् त्यसलाई हटाउन मद्दत गर्ने हुन्छ। यसैगरी मोतीले मनका समस्याहरूलाई कम गर्ने, मानसिक शान्ति दिने, शरीरमा पित्त विकारलाई कम गर्ने, मस्तिष्कलाई शक्ति प्रदान गर्ने, अनिद्रालाई कम गर्ने र चन्द्रमाको स्थिति पोजिटिभ छ तर चन्द्रमा विक भएर भएका जति पनि अवरोधहरू छन् त्यसलाई निवारण गर्न चाहिँ मोतीले भूमिका खेल्छ। यसैगरी मुगाले रक्त विकारलाई हटाउन मद्दत गर्ने, प्रतिनिधित्व शक्तिमा वृद्धि गर्ने अथवा लिडरसिप पावर बढेर जाने, शरीरमा क्याल्सियमको सन्तुलन राख्ने, यसैगरी साहस र पराक्रम बढाउने गर्दछ। यसैगरी पन्नाले बौद्धिक क्षमतामा वृद्धि गर्छ, पारिवारिक समझदारी कायम राख्न मद्दत गर्छ, वाक क्षमता बढाउन मद्दत गर्छ, धन ऐश्वर्य आदिलाई बढाउन मद्दत गर्छ। र तपाईको जन्म कुण्डलीमा यदि बुध ग्रह कारक छ तर कमजोर छ भने बुधले तपाईको जीवनमा दिने पोजिटिभ फलहरूलाई बढाउन मद्दत गर्छ। आयो पुष्पराजको कुरा। अल्झेर रहेका कामहरूलाई अगाडि बढाउन, यसैगरी व्यापार व्यवसाय, पदोन्नति, अध्ययन, विवाह, यात्रा जस्ता जनजीवनसँग सम्बन्धित भएर आउने धेरै कार्यहरूलाई चाहिँ सहयोग पुर्याउँदछ। साथै बृहस्पतिको चाहिँ प्रभाव बढाएर तपाईलाई जीवनमा विभिन्न खालका सफलताहरू प्राप्त गर्नको लागि मद्दत गर्छ। बृहस्पति तपाईको कुण्डलीमा कारक अवस्थामा रहेको छ भने तपाईले पुष्पराज धारण गर्न सक्नुहुन्छ। यसैगरी हिराको कुरा सामान्य व्यक्तिको पहुँचभन्दा परको कुरा हो। यसको सट्टा अन्य उपरत्नहरू धारण गर्न पनि सकिन्छ। ती रत्नहरूले पनि शुक्रसँग सम्बन्धित कार्यहरू जस्तै अथवा हिरासँग सम्बन्धित कार्यहरू जस्तो सप्तधातुको पुष्टता, पुरुषार्थमा वृद्धि, कला कौशलतामा वृद्धि, दाम्पत्य जीवनमा मधुरता आदि क्षेत्रमा चाहिँ सहयोग पुर्याउँछ। अथवा यी क्षेत्रहरूमा यदि कुनै समस्याहरू आएका छन् अथवा कमी कमजोरीहरू आएका छन् र तपाईको कुण्डलीमा शुक्र ग्रह कारक छ तर कमजोर रहेको छ भनेदेखि अथवा अन्य विभिन्न खालका चाहिँ दुष्प्रभाव जन्ने दिने ग्रहहरूको संसर्गमा छ भनेदेखि त्यो समस्याबाट, त्यो चाहिँ स्थितिबाट त्यसलाई चाहिँ एक्टिभेट गर्न चाहिँ मद्दत गर्छ। त दर्शक महानुभावहरू, नीलम रत्न निकै प्रभावकारी रत्न हो। यसको धारण गर्नु पूर्व ग्रह विचार गर्नु निकै आवश्यक पनि हुन्छ। विशेष गरी शनि ग्रह अकारक हुनेलाई यसले फाइदा गर्दैन र फाइदा नगर्नेलाई यसले हानि पनि गर्न सक्छ। तर शनि ग्रह कारक छ तर कमजोर छ भने चाहिँ त्यो अवस्थामा शनिले तपाईलाई दिने फाइदाहरूलाई बढाउनको लागि यो रत्न धारण गर्न सकिन्छ। यसै गरी गोमेदले विशेष गरी राहुजनित असरहरू अथवा दुष्प्रभावहरू हटाउन मद्दत गर्दछ। मनमा आउने भय, टरास, डर, यसैगरी नकारात्मक सोच आदिलाई निराकरण गर्दछ। शारीरिक निष्क्रियतालाई हटाउँदछ र राहुले दिने शुभ फलहरूलाई बढाउन मद्दत गर्दछ। वैदुर्य मणि अथवा क्याट्स I भनेर भनिन्छ अंग्रेजीमा, यो पनि एक विशेष रत्न हो। यसले पनि गोमेदले जस्तै कार्य गर्दछ। विशेष गरी अदृश्य समस्याहरूलाई हटाउन यो सहायक हुन्छ र केतुले दिने शुभ फलहरूलाई बढाउन मद्दत गर्दछ। त दर्शक महानुभावहरू, अन्य विभिन्न रत्नहरू पनि हुन्छन्, मैले अगाडि पनि संकेत गरेको छु। ती रत्नहरूका पनि आफ्ना आफ्ना भूमिकाहरू छन्। रत्नहरूको प्रयोगले व्यक्तिको शारीरिक, मानसिक, व्यवहारिक विभिन्न पक्षहरूमा सकारात्मक फाइदा गर्न मद्दत गर्दछ। घरायसी ऊर्जालाई सन्तुलन राख्न तथा वास्तु दोषलाई हटाउन पनि क्रिस्टल आदि रत्नहरूको प्रयोग गरिन्छ। रोग हटाउन हिलिङको रूपमा पनि रत्नहरूको उपयोग हुँदै आएको छ। ग्रहजनित असर तथा विभिन्न समस्याहरूको समाधानको लागि रत्न उपचार विधि वास्तवमा अति नै फाइदाकारक उपाय पनि हो। तर रत्न धारण गर्दा असली रत्न धारण गरेमा मात्रै रत्नबाट हुने फाइदाहरू प्राप्त गर्न सकिन्छ। त दर्शक महानुभावहरू, यति भन्दै प्रस्तुति लामो पनि भइसकेको छ। आजको प्रस्तुतिबाट मैले यहाँहरूसँग छुट्टिने अनुमति पनि चाहन्छु। अर्को प्रस्तुतिमा यहाँहरूसँग मेरो फेरि भेट हुनेछ। त्यतिन्जेलको लागि मलाई आज्ञा दिनुहोला। यहाँहरूको समय शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मंगलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।